Hello केटाहरू, welcome back to my channel. I am back with my new vlog है त। नमस्ते सबैलाई हैन, म चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु आज है। ल किप वाच it out. आज चाहिँ अब अफिस फेरि जाने त हो नि, कहाँ जाने हो त, डेली त्यही अफिस जाने हो। ल आउँछु है म फेरि। आज चाहिँ मोटो भ्लग पनि हान्छु, अब आउँदाखेरि पनि जाँदाखेरि पनि। ल केटा हो, ल है त केटा हो, welcome welcome भनिसकेको थिएँ मैले अघि नै। अब टक्क बस्ने हो एकछिन, अनि त्यसपछि हिँड्ने नि हो है। अब टक्क बाइकमा जाने हो। बाइक चाहिँ आज मेरो दाइले धोइदिएको रे हैन, खाना खाइराख्नु भएको छ टक्क। ल यही दाइले धुनुभयो हो हैन। साउट आउट टु मनिष दाई है। मान्छेको खुट्टा चान्ने केटी नै हुन्छ, केटा हुँदैन। स्ट्याम्प लाउनुहोस् या भित्तामा तान्नुहोस् है। ल है केटा हो, अब बाइकमा चल्दिनु लाग्यो। नयाँ स्टिकर हाम्रो दाइ पनि जानु लाग्यो अब। केटा हो चल्दियौँ होइन, अब अफिस जाने हो। भइसक्यो 8 सेकेन्ड भइसक्यो। ओइ छ भने
होइन होला।
ल ल दाइ बाई है त। है केटा हो चल्दियौँ,
ठुलो स्वरले बोल्न, के सुन्दैन।
ल है चल्दियौँ होइन। अब म अफिस जान लाग्यो, अफिस गएर भेट्दा अफिससम्म जाउँ होइन। मोटो भ्लग हान्दै दाइले ठुलो स्वरले बोल रे, अब ठुलो स्वरले बोल्छु, कतिको आवाज आउँछ हेरौँ न। हो ल त्यति सेक्सी भएर रहेछ नि त। ल है त यसरी सर जाने हो अफिस होइन। अब कुन बाटोबाट जाउँ भन्ने हुन्छ। म चाहिँ आज त्यो गल्ली बाटोबाट जानु पर्ला है। आज चाहिँ 8 देखिको 10 को एक्जाम रहेछ होइन त। मेरो भाइ एक्जाम दिन गएको छ। मलाई मेरो एक्जाम दिने त्यति टेन्सन लागेको थिएन यार। मेरो एक्जामको बेला मेरो भाइले एक्जाम दिनु गएको बेला टेन्सन लागिरहेछ भने के हुने हो। झन् 8 को पनि सेन्टर रे क्या अब त, कस्तो भने। मेरो भाइको एउटा 8 को एक्जाम सकिसकेपछि मात्रै सेन्टर गरे पनि हुन्छ नि। यस्तो टेन्सन लागिरहेछ मलाई, जिन्दगी यति टेन्सन लाग्दैन। आफ्नो एक्जाम दिनु गयो होइन त्यत्रो मैले अहिलेसम्म त्यति बेलासम्म टेन्सन लागेको थिएन। मेरो भाइले कसरी एक्जाम दिन्छ अब के हुन्छ जस्तो लागिरहेको छ क्या यहाँ फेरि। कसम यस्तो डर हुन्छ कि होइन। अब त्यो चाहिँ बिचरा त्यो फेरि त्यति त्यो पनि भएको थिएन क्या, 8 क्लासै पुग्ने जति पनि त्यो अलिक छिटो नै भयो क्या क्लास पनि, पढाएको नि छिटो भयो त्यसको। अनि फेरि हामीले पुरानो पढ्ने ठाउँमा चाहिँ 8 क्लास ए नर्सरी अनि केजी थियो क्या, एलकेजी युकेजी भन्दा नि केजी अनि सिधै 1 त्यस्तो थियो। अनि त्यो 8 क्लासमा पुगिहाल्यो। अब टेन्सन छ नि, त्यसले कसरी पास हुन्छ, कसरी पढ्छ, के गरे यहाँ भनेर। मैले त भनिरहेको छु चिट हान्न सक्यो चिट हान, नत्र भए आफूले पहिला जति सक्छ खाली पेपर चाहिँ नछोड, खाली पेपर चाहिँ छोड्ने नै होइन, पढेर नि जा आफूले। अब पढेर त जानु परिहाल्यो हेर होइन, आफ्नो पालोमा आफूले पो पढेर गइहाल्नु भएन। चलो भाइलाई त भन्नु पऱ्यो नि पढेर जा भनेर। अब फुच्चेहरू त अब के भन्ने होइन, पढ्नु पर्छ। अब अलिअलि त्यसले पढेर गएर पास मात्र भयो भने पुग्छ क्या, त्यसको ठुलो धेरै मार्क्स आउने चाहनै छैन मेरो। बरु ठुलो धेरै मार्क्स पनि ल्याउन सक्छ पढ्यो भने त त्यसले, तर त्यो पढ्नमा अति अल्छी गरिदिन्छ क्या। यदि मोबाइल हेरेर राख्यो भने चाहिँ राति 9 बजीसम्म नि सुत्दैन, किताब उठाउनु पऱ्यो भने 8:15 बजी नै निन्द्रा आउँछ क्या त्यसलाई। फेरि म सुत्छु है मम्मी गरिसक्छ त्यसले। अनि त्यही भएर अनि खालि हामी दुईजनाको चाहिँ ग्रहणै मिल्दैन क्या। हामी दुईजना सँगै बस्यो भने झगडाको झगडा हुन्छ। अब के गर्ने, झगडा भए पनि जेसुकै भए पनि होइन, आफ्नो भाइ हो मायाको त्यस्तो टेन्सन लागेको छ कि मलाई मेरो इक्जाम दिने बेला त्यस्तो टेन्सन लाग्दैन क्या। छ्या यस्तो डर छ म। अब मैले मम्मीलाई भनेको छु के अरे अब एक्जाम 12 बजेदेखि रे, अनि के सेन्टर परेर रहेछ भने सेन्टर सोधेर फोन गर्नु, नत्र भएर त्यही हो छोडिदिनु भनेको छु। सेन्टर चाहिँ नपरोस् जस्तो लाग्छ क्या। त्यो पहिला हामीलाई पनि त्यस्तै भन्थ्यो नि त, सेन्टर पऱ्यो सेन्टर पऱ्यो भन्दै तर्साएर। मलाई पनि त्यही अब सेन्टर नपरिकन त्यो सेन्टर परेको छ भनेर। अनि अब 12 बजीदेखि एक्जाम छ अरे, 12 बजे त अनि स्कुलमा बोलाएको छ, अनि कति बजे लगेर कति बजे एक्जाम दिन लाउला नि त। त्यो मलाई त्यो तर्साउनलाई गरेर जस्तो लाग्छ। अब आज बेलुका थाहा हुन्छ त्यसको सेन्टर पऱ्यो कि परेन भनेर। कल गरेर सोध्छु नि मम्मीलाई नै, अहिले एकछिनमा सोध्छु। 12 बजे एक्जाम भनेको छ, 12 बजी छोड्न जान्छ होला। सेन्टर चाहिँ नपरोस्, बरु स्कुलमै दिन लगायो भने आनन्दै हुन्थ्यो यार। तर बब्बाल बाटो चाहिँ बब्बाल छ है। यतिको भिड भने त के त, सर चलिदिने हो। धेरै हावा आयो अरे, कम्प्लेन पनि आयो। अनि एकजना बहिनी छ क्या, उसले चाहिँ के भन्यो भन्दाखेरि मलाई, तपाईँ हामीसँग चाहिँ बोलिराख्नु हुने, भ्लगमा चाहिँ नबोल्ने रे क्या। अनि अब फर्स्ट टाइम भएर हो नानु, अब बोलिन्छ, अब त कन्फिडेन्स पनि भइयो नि त क्यामेराको अगाडि आइन। नत्र भए त अनि तर कस्तो अप्ठ्यारो लागिरहेको थियो फर्स्टमा त। फर्स्टमा एङ्गल पनि मिलेको थिएन हेर मेरो, अहिले अलि एङ्गल पनि मिलियो। सबै त्यो उ त्यो हो क्या, सिक्दै जाने हो क्या। अब एकैचोटि त कहाँ आमाको पेटबाट आएर भात खान सिक्यो त हामी। सर फेरि अब गल्ली गल्ली हुन्छ हाम्रो त। फेरि कति छिटो पुगे जस्तो लाग्यो त मलाई त। अर्को बाटो घुम्नुपर्छ कि क्या हो। If you think I am funny, then I am Leonie Sunny, okay? If you think I am bad, then I am your dad, okay? आजकल त होरा हेर्नु भएको छ यार केटा हो। बेलुका केही गाह्रो भयो भने त्यही हेर्ने हो, आनन्द आउँछ, हँसा हँसाइ गर्छ मामाजीले। अनि त्यसकै भिडियो हेऱ्यो, लाइभ हेऱ्यो, बस्यो। बेलुका 11 बजीसम्म 12 बजीसम्म त लाइभ हेर्दै बस्छु, 10 बजीसम्म एडिटिङ सकाइदिन्छु टक्क होइन। अनि त्यसपछि एकछिन स्क्रोल हान्छु यताउता, अनि त्यसपछि 10 बजे नै टक्क लाइभ आउँछ त्यो होराजी हाम्रो CR7, अनि त्यही हेर्दै बस्ने हो सर। मैले पावर ब्याङ्क किनेँ, ल पावर ब्याङ्कै ल्याउन बिर्सेँ यार। यही क्यामेरा उ त्यो हुन्छ भनेर किनेको खास गरी पावर ब्याङ्क, त्यो पावर ब्याङ्कै ल्याउन बिर्सेँ। सार टिक्दैन नि त। अनि अब क्यामेरा हाल्दा हाल्दै चार्ज गऱ्यो भने नि जान्छ भनेर ल्याउँछु भनेको मलाई ठप्न पर्यो क्या बाजेलाई त डरिहाल्छ। बाटै लामो छैन मोटो भ्लग गर्नलाई, आउँदाखेरि अर्को बाटो आउँछु कि म क्या। यो त बाटै छोटो छ क्या, त्यसमाथि गल्ली गल्ली जाम पनि हुन्छ होइन, जामको लागि केही भन्न नि पाएन, कन्टेन्ट मिस भयो नि त केटा हो। सो अब केटीहरू भेट्छ अनि चल्दैन न त नभेटेको भए ठिकै हुन्थ्यो। यसरी पोते नआउँछ समुदाय अफिस आइपुगिहाल्यो। ग्यास चाहियो भने चाहिँ यता आउनु, ग्यास यहीँ हाम्रो दाइको ग्यास पसल यो, यसलाई कल हान्नु यहाँ हाम्रो दाइलाई ग्यास पसल हो नि त यो। ल आइपुगिहाल्यो अब, बाई बाई।
सिधै खाजा खाएको बेला भेटौँला। अनि टक्क बसौँला है। आजको खाजा यहाँ टक्क यताको खाजा हामी यो चाहिँ कसैकोमा हो न खाजा बनाउने मान्छे खाजा खान यहाँ।
मेरो नराख है भयो।
खाजा आजको यो
छोरा झमेजु गर्ने।
स्टिकर है, नयाँ स्टिकर तपाईँको लागि हाम्रो दाइकोबाट है। यो चाहिँ टक्क इन्द्रेणी जाने बाटोमा छ, इन्द्रेणी स्टिकर हाउस है। बब्बाल बब्बाल बनाउनुहुन्छ, आउनु न। यो चाहिँ हिजोको थियो होइन केटा हो, अब नयाँ छ अहिले त टक्क है। एउटा होइन यता अगाडि पनि तान्नुपर्ने छ होइन, यता टक्क है। अर्को नि आउँछ है अब टक्क लास्टमा लुक देखाउँछु नि होइन। हो लास्ट है, 1 2 है 3 4 होइन 5 है त केटा हो। ल है त केटा हो, आजको लागि यति नै। अब फेरि मेरो भेट्नेछौँ नयाँ ब्लगको साथ, नयाँ दिन, नयाँ time, only again on 10 AM है। 10 बजेभित्र चाहिँ जहिले नयाँ ब्लग आउँछ मेरो। Okay, peace out, bye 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 bye, love you all.